मैले यो कार्यक्रम अपराध र अपराधी बारे चलाइरहँदाखेरि मलाई धेरैले जिज्ञासा गर्छन् कि तपाईँलाई अपराधीले थ्रेट गर्दैन अथवा पुलिसले पनि थ्रेट गर्दैन भनेर सोध्छन् र मैले पुलिस सङ्गठनप्रतिको विश्वास दर्शाउँछु उनीहरूलाई। र जब प्रहरीलाई नै यस किसिमको थ्रेट आयो भन्दाखेरि अलि अस्वाभाविक चाहिँ हुन्छ।
र खासै त्यो हिसाबले मैले डाइरेक्ट थ्रेट आएको अनुभव मैले खासै गरेको छैन। अब तर एउटा प्रिकसन भन्ने कुरा सबै अधिकृतले गर्नुपर्ने हुन्छ र हामी चाहिँ रिस्कमा जब रिस्क एरियाहरूमा खेल्छौँ त्यो एरियामा अलिकति आफू केयरफुल हुनुपर्छ। त्योभन्दा बाहेक अरू काठमाडौँको सुरक्षा व्यवस्था राम्रो छ।
तपाईँ काठमाडौँ प्रहरी प्रमुख हुँदाखेरि असफल अधिकृत भनेर त्यहाँबाट हनुमान ढोकाबाट निकालिएको है त्यति बेला।
मलाई असफल भनेर निकालेको चाहिँ होइन। अब कस्तो हुन्छ भने त्यो बेलामा मैले गरेका कामहरू प्रयासहरू राम्रै थिए, छन् पनि, अहिले पनि म त्यसमा गर्वसाथ भन्न सक्छु। तर कस्तो भयो भने त्यो बेलाको परिस्थिति कालखण्डले गर्दाखेरि म बाहिरिएँ। त्यसमा मैले स्वाभाविक रूपमा लिएको छु, किन हाम्रो भनेको पेसा हो। हामी एक ठाउँमा काम गर्न पाएन भने अर्को ठाउँमा गएर काम गर्न सकिन्न भन्ने कुरा छैन। किन काम
तपाईँलाई त्यही च्यालेन्ज थियो, त्यस कारणले तपाईँले स्थान त्यही छनौट गर्नुभयो हनुमान ढोका, तर मात्र फ्ल्याट परिवर्तन गर्यो, माथिल्लो फ्ल्याटमा गएर क्राइम डिभिजनमा गएर त्यो तपाईँमाथि जुन आरोप लागेको थियो त्यसलाई गलत साबित गरिदिनु भयो होइन?
होइन, काम गऱ्यो भने गलत ठिक भन्दा पनि काम गऱ्यो भने प्रहरीले रिजल्ट निकाल्न सकिन्छ। त्यो बेला म छोटो टाइम पछि मैले केही रिजल्ट निकाल्न पाइनँ, त्यति पाइनँ मैले सोचे जस्तो। तर त्यो बेला पनि भएको थियो नि, क्यासिनोहरूमा हामीले नियन्त्रण गरेका थियौँ, ब्रायन एडम्स आएको थियो, कन्सर्ट चलाएको थियौँ, त्यो बेला थुप्रो थुप्रो भिजिटहरू भएको थियो, गरेका थियौँ।
जे होस् तपाईँले त्यहाँबाट चाहिँ असक्षम भनेर निकालेको त हो नि।
म चाहिँ त्यो मान्दिनँ, मैले सोच्दा पनि सोच्दिनँ र मलाई मेरो विभागले पनि सोच्दैन र मलाई चिन्ने अधिकृतले पनि त्यो कुरा सोच्दैनन्। अब तर त्यो बेलाको कालखण्ड त्यस्तै भएर म बाहिर त्यो बेला चाँडो बाहिर निक्लेँ।
मैले जोड्न खोजिरहेको चाहिँ कतिपय प्रहरी अधिकृतहरू क्राइम डिभिजनमा आएर आउँदाखेरि अथवा काठमाडौँ प्रहरी प्रमुख भएर आउँदाखेरि निकै चर्चा बटुल्छन्, कतिपय अधिकृतहरू गुमनाम भएर जान्छन् अथवा असक्षम भएर बिल्ला भिरेर पनि जान्छन्। कारण के रहेछ यो?
होइन, त्यसलाई त्यसरी हेर्नुभन्दा पनि जस्तै यहाँले भन्नु, म छाने, मलाई सङ्गठनले पत्यायो, एउटा जिम्मेवारी दियो, मैले पुरा गरेँ। त्यो बेला पनि मलाई अझ 2-4 महिना बसेको भए केही जिम्मेवारी मैले पुरा गर्थेँ, किन त्यो बेला भएको एक दुईवटा हत्याकाण्डको केसहरूको मान्छे मैले त्यही बेला समातेको थिएँ जुन मैले एक्सपोज गर्न पाइनँ। र अब यो किन यो काठमाडौँको कुरा यहाँ त्यसरी गरिरहनु भएको छ भने काठमाडौँको पुलिसिङमा सर्टन पुलिसको अनुहारहरू गएपछि यसमा एउटा नयाँ डाइनामिक्स ल्याएको हो, होइन। त्यो ल्याइसकेपछि काठमाडौँको पुलिस भनेको क्यापिटलको सिटीको पुलिसको सुरक्षाको जिम्मा लिएर बसेको अधिकृत हो। त्यसले गर्दा त्यहाँ के अरे च्यालेन्ज पनि त्यत्तिकै छन्, मौका पनि त्यत्तिकै छन् र काम गर्ने धेरै ठाउँहरू छन्। त्यसले गर्दा चार्मिङ भएको कारण त्यसले गर्दा होइन पछिको कालखण्डमा अब त्यो चार्मले गर्दाखेरि काठमाडौँमा आयो भने एउटा मलाई च्यालेन्ज हो, मैले प्रुभ गर्नुपर्छ भन्ने हर कोही व्यावसायिक प्रहरी अधिकृतले चाहना राखेको हुन्छ र त्यो यहाँले भनेको मानेमा त्यो स्वाभाविक हो। र तर त्यहाँबाट जाने अधिकृतहरू प्रायः फेरि एउटा क्यापिटल सिटी भावनाले कहिले कहिले सेन्सिटिभ कुराहरू हुन्छ, त्यसले गर्दाखेरि काम गर्दा गर्दै पनि विभिन्न कारणले गर्दाखेरि बाहिरिनुपर्ने अवस्था हुन्छ। र त्यो भन्दैमा अर्को ठाउँमा गएर तिनीहरू अलिकति राम्रो काम नगरेका छैनन् भन्ने पनि छैन, पछि नराम्रो गर्छन् भन्ने पनि छैन। तर बिल्ला चाहिँ म त्यसरी भन्दिनँ। अब त समयले कहिले कहिले चेन्ज खोज्छ, त्यही चेन्ज खोजेको।
अथवा जति एउटा राम्रो अधिकृतलाई काम गरेर देखाउन मुस्किल हुन्छ त्यति उसलाई त्यो कुर्सीमा टिकाउन पनि गाह्रो हुँदो रहेछ।
अनि यो चाहिँ अब यसलाई प्रहरी व्यावसायिक प्रहरीको हिसाबले भन्दाखेरि दायराभित्र रहेर बोल्दाखेरि हामीले यो समय सङ्क्रमणकाल किन हाम्रो चाहिँ नि विभिन्न कारणले गर्दाखेरि अब त्यो बेलामा कुनै बेला गभर्मेन्ट चाचार चेन्ज हुने पाटोले गर्दाखेरि पनि कतिपय मान्छेले कुनै नचाहिने प्रभाव पारेर सबैलाई सबै कुरा थाहा हुँदैन, त्यसको युज गरेर मिसयुज हुने कुराहरू मात्र हो। तर त्यो बिस्तारै करेक्सन हुँदै जान्छ पनि। र अब एउटा लेभलमा चाहिँ कसले राम्रो काम गर्न सक्छ मौका दियो खण्डमा, कुन प्रवृत्ति हाबी हुँदैछ, किन प्रहरीमा पनि त्यो प्रवृत्ति अब डेभलप भइसक्यो। अब चाहिँ नि इमान्दारीको साथ राम्रोसँग काम गर्ने र एउटा रोल मोडलको हिसाबमा चाहिँ नि अब हामीले यसरी काम गर्नुपर्छ प्रहरी भन्ने कुराको बनिसकेपछि अब त्यसले त्यति साह्रो फरक पर्ला अब जस्तो मलाई लाग्दैन। तर काम गर्ने प्रहरी अधिकृतलाई च्यालेन्जिङ एरिया पठायो भने उसले देखाउन चाहिँ सक्छ।
तर काम गर्ने शैली पनि आफ्नो हुँदो रहेछन् होइन? जस्तो कि कुनै बेला नवराज सुलुवाले आफ्नै शैली अपनाए, उनी चर्चित भए र काठमाडौँ प्रहरी अधिकृतको रूपमा चर्चित अधिकृतको रूपमा आफूलाई उभ्याए। त्यसपछि विभिन्न अरू अफिसरहरू पनि आए, रमेश खरेल अलि बढी चर्चामा रहे। त्यसपछि तपाईँले आफ्नै अर्को शैली अपनाउनु भयो र खास गरी रमेश खरेलको शैलीमा चाहिँ अलि बढी अपराधीहरूलाई डोमिनेसनमा राख्नको लागि थ्रेट गर्ने, तपाईँले चाहिँ हिट गर्नुभयो होइन, यो शैली हो?
होइन, त्यसलाई त्यसरी नभनौँ, किनभने यहाँले भनेका प्रहरीहरू अत्यन्त व्यावसायिक प्रहरीहरू हुनुहुन्छ। प्रहरीले काम गर्ने भनेको आफ्नै दायरामा हो, आफ्नै एउटा हाम्रो प्रहरी ऐन नियमावली र विद्यमान कानुनमा बसेर काम गर्ने हो। तर त्यो काम गर्दाखेरि कुनै कुनै बेलामा हामी चाहिँ लाइमलाइटमा आउँछौँ, किन समयले त्यो कुरा खोज्या हुन्छ, त्यही अनुसार काम भएको, तर काम एउटै हो। र मलाई जहाँसम्म लाग्छ यहाँले भनेका कसैले पनि चर्चामा आउनलाई मात्र काम गरे होइन, एउटा व्यावसायिक प्रहरीले गर्नुपर्ने काम गरेको हो, मैले पनि त्यही गर्ने हो। र त्यसलाई चाहिँ अब विभिन्न एङ्गलबाट हेर्ने मात्र, तर काम चाहिँ प्रहरीको गर्नुपर्ने कामै गरेको, त्योभन्दा बाहेक नयाँ काम चाहिँ हामीले गरेन
अहिले त प्रहरी प्रधान कार्यालयले एक किसिमले प्रहरी अधिकृतहरूलाई मिडियामा नबोल्नको लागि आन्तरिक सर्कुलर पनि जारी गरेको छ। कहिलेकाहीँ काम गरिसकेपछि बोल्न नपाउँदा उकुस मुकुस चाहिँ हुन्छ होला।
होइन। त्यो यहाँले भनेको कुरा भिन्नै पाटोमा हो। प्रहरी प्रधान कार्यालयले नेपाल प्रहरीको नीतिगत सम्बन्धी कुराहरू जुन प्रवक्ता मार्फत, सङ्गठन प्रमुख मार्फत, विभागीय प्रमुख मार्फत बोल्ने कुराहरू चाहिँ जिल्लाले अथवा सम्बन्धित तलको निकायहरूले बोल्नुहुन्न भनेको हो। र कुनै पनि ठुलो सङ्गठनमा, हाम्रो पनि त 70-76 हजार भएको सङ्गठन हो नि, यस्तो ठुलो सङ्गठनमा मिडिया पोलिसी हुन्छ, मिडिया अधिकृत हुन्छन्, त्योभन्दा बाहेक एउटा फ्रेमभन्दा बाहिर गएर बोल्नु चाहिँ हुँदैन भनेको, बोल्दै नबोला भनेको चाहिँ होइन।
त्यत्रो 60-65 करिब अब 70 पुर्याउने तयारीमा छ सङ्गठनलाई सङ्ख्याको आधारमा। यति ठुलो सङ्गठनमा 15-20 जना मात्रै सेलिब्रेटी बन्नुको कारण के हो त? 15-20 जना अफिसरहरू जो सेलिब्रेटीको रूपमा स्थापित छन् समाजमा, कारण के हो?
अनि त्यसलाई त्यसरी भन्दा पनि कहिले कहिले सबै अधिकृतले समान मौका नपाए पनि हुन सक्छन्, एउटा पार्ट। अर्को पार्ट समान मौका पाएर काम देखाउन नसकेको अवस्था पनि हुनसक्छ, दुईवटा पार्ट। र अर्को चाहिँ काठमाडौँको प्रहरी प्रमुख अथवा अपराध महाशाखा प्रमुख भनेको एकचोटिमा एकजना मात्र हुन्छ र उसको कार्यकाल लगभग लगभग साधारणतया एक वर्षको हुन्छ। र त्यो बेलामा जसले काम गरेर अन्त पनि त छ नि, अरू जिल्लामा पनि त काम गरेर नाम कमाउने प्रहरीहरू छन् नि, अहिले धेरै सङ्ख्या त्यो बढिरहेको छ। त्यसले गर्दाखेरि अब यो सेलिब्रिटी भन्ने शब्दमा चाहिँ हामी प्रहरी जानु हुँदैन, म जानुहुन्छ जस्तो पनि लाग्दैन, र कोही प्रहरीको त्यसरी गएको छ जस्तो पनि लाग्दैन अहिले,
आजकल फेसबुकबाट आफ्नो काम राख्ने प्रवृत्ति बढेको छ नि अफिसरहरूमा, त्यो पनि हो।
होइन छैन। त्यही भएर यहाँले भने जस्तै जुन कुरा भन्नुभएको थियो, मिडियामा जाने कुरालाई सङ्गठनले बार लगेको चाहिँ त्यस्तो कुरालाई हो। किन एउटा सङ्गठनको नीतिभित्र रहेर, किन हामी त बढ्ती लगाएका अधिकृत पनि हो नि, त्यो भनेको मतलब के हो भने एउटा निश्चित अनुशासनको दायराभित्र बस्न सक्ने र आफूलाई ढाल्न सक्ने एउटा तालिम प्राप्त अधिकृत पनि हो नि। र त्योभित्र बस भनेको सङ्गठनले हामीलाई, त्योभन्दा बाहिर नजाऊ भनेको। त्यसले गर्दा फेसबुक भनेको त नितान्त व्यक्तिगत वेबसाइट हो। मेरो फेसबुकमा कसैले मलाई ट्याग गरिदियो भने मैले के भने, तर मैले प्रहरीमा गरेको काम मेरो फेसबुकमा हाल्नु पनि आवश्यकै छैन, हाल्नु पनि हुन्न। र त्यही कुरा सङ्गठन प्रमुखले यो कुरा ठिक छैन, हाम्रो मिडिया पोलिसी विपरीत भयो भनेको, त्यसमा चाहिँ कसैलाई दबाउन अथवा कुनै पुलिसको काम कारोबारमा दायरा सानो बनाइदिएको छैन नि, त्यसले बनाएको होइन नि, त्यसरी पनि बुझ्नुपर्ने हुन्छ। र किन आफूलाई
समग्रमा प्रहरी चाहिँ अनुशासित, नैतिकवान हुनुपर्छ, समाजको लागि उदाहरणीय हुनुपर्छ होइन? अथवा प्रहरीले समाजलाई सिकाउने, समाजले प्रहरीलाई सिकाउने यस किसिमको सम्बन्ध हुनुपर्छ यी दुई निकाय बिचमा, यी दुई संरचना बिचमा। तपाईँ कुनै पनि प्रहरी अधिकृतलाई नैतिकवान बन्न यति चुनौती छ कि नागरिकको नजरमा ती अधिकृतको खानपान, उसको हिँडाइ डुलाइ, त्यसपछि रहन सहन चाहिँ अलि अस्वाभाविक लाग्छ जब अधिकृत बन्दै जान्छन्। भनेको आर्थिक मामिलामा प्रहरी अधिकृतहरू कमजोर, नैतिकतामा कमजोर देखिएका छन्। तपाईँ आफैले आफैलाई चाहिँ म नैतिकवान छु, म चाहिँ शुद्ध छु, सङ्गठनमा शुद्ध प्रहरी अधिकृत छु भनेर कसरी व्याख्या गर्न सक्नुहुन्छ?
अनि म जस्तो प्रहरीको यसमा नेपालभरिमा धेरै छन्, त्यसमा मैले आफूलाई मात्र त्यसमा राख्दिनँ। कस्तो हुन्छ भने यसमा चाहिँ यहाँले भने जस्तै अब यसमा दुईवटा पाटो सुन्छु मैले। संसारको विकसित राम्रो देशहरूमा पनि प्रहरीमा कहिले कहिले नैतिकतामा खाँचो आउँछ, अप्ठ्यारो हुन्छ, र हामी कहाँ थर्ड वर्ल्डमा अहिले त्यो कुरा धेरै हुन्छ। तर हामी नैतिकवान छौँ भन्नको लागि हामीले एउटा दायराभित्र हामीलाई राख्नुपर्ने हुन्छ र अब एउटा खर्च गर्ने रहनसहनको वातावरण आफूले एउटा लिमिटेडमा राख्नुपर्ने हुन्छ। हामीलाई हामी जति आएछ त्यो अनुसार खर्च गर्नुपर्ने हुन्छ र एउटा आफ्नो चाहिँ नि आचरण अनुशासनमा हामी बस्नुपर्ने हुन्छ।
त्यो भयो अथवा पारिवारिक सपोर्ट त्यसमा केही हिसाबले भयो भने जस्तै म अब अहिले त्यो पनि एउटा पाटो हो। अर्को पाटो नेपाल प्रहरीमा खर्च वर्ष नेपाल प्रहरीले गरेको यहाँ धेरै देख्नुहुन्छ, देखिन्छ पनि, हो पनि। किन हो भनेदेखि हाम्रो प्रहरीहरू प्राय हाम्रो लेभलको अफिसरहरू 3-4 चोटि युएन गरेर आएका हुन्छन्। म पनि बसेँ युएनमा, जागिरै भरे बसेँ, मैले जागिरै पाएँ। त्यसले गर्दाखेरि प्रहरीसँग केही सम्पत्ति हुँदाखेरि उनीहरूले केही न केही रूपमा इन्भेस्ट गरेर केही न केही गर्ने पनि हुन्छ। र अहिले प्रायः सबै प्रहरी अधिकृतहरूको परिवार the second half better half भनौँ न, सब काम गर्ने पनि हुन्छन्। त्यसले एउटा परिवार दुईजनै काम गर्ने भएपछि काठमाडौँमा एउटा मध्यम, निम्न मध्यमवर्गीय, मध्यमवर्गीय परिवारको रूपमा स्टेटसमा इस्टाब्लिस गर्न सकिन्छ। र एउटा पाटो त्यो भयो। अर्को पाटो आचरणको पाटो प्रहरीमा वृद्धि भएको छ भन्ने के हो भने नेपाल प्रहरीले आचरण विरुद्ध काम गरेको घटनामा कारबाहीको प्रक्रिया अगाडि बढाइरहेछ, त्यो सङ्ख्या बढिरहेछ अहिले। त्यो भनेको पुलिस बाहिर आउँदा चाहिँ पुलिसको धेरै कारबाही भन्न आउँछ, तर त्यो भनेको के हो भने हाम्रो ओभरसाइट मेकानिजम भन्छु, जसले प्रहरीमाथिको प्रहरी, पुलिसिङ the police, त्यो राम्रो भयो भने पुलिस सफा हुने हो, होइन। यसका अरू पनि धेरै पाटाहरू छन्। विकसित मुलुकमा पनि यस्तो कुरा हुन्छ, बेलायतमा पनि हुन्छ नि। म एक डेढ वर्ष, एक वर्ष अगाडि ती तालिममा गरेर आएको थिएँ, त्यो बेला पनि त्यहाँ यस्ता घटनाहरू घटाएको थिएँ। तर उनीहरूमा चाहिँ नि
तर अधिकांश प्रहरी अधिकृतहरू जो धेरै फ्री लगाएका छन् अथवा उच्च ओहदामा रहेका अधिकृतहरूको आर्थिक हैसियत चाहिँ अलि अस्वाभाविक जस्तो लाग्छ है।
त्यो त छ नि, सम्पत्ति शुद्धिकरण छ, अख्तियार आयोगले हेरिरहेको छ। पहिला हाम्रो चाहिँ नि सम्पत्ति विवरण भरेर बुझाउनेहरू छ, हाम्रो हरेक वर्ष सम्पत्ति विवरण बुझाउनु पर्ने हुन्छ। त्यो त क्लियर छ नि, नेपाल प्रहरीको सङ्गठनको सदस्यहरूको सम्पत्ति को कसो कति छ भन्ने कुरा हरेक वर्ष सम्पत्ति विवरण सबैले बुझाएकै छ, त्यो छ। त्यसले गर्दा बाहिर भनिने देखिने कुराहरू र
जसरी भनिन्छ नि कि क्राइम डिभिजनमै आउनको लागि अथवा काठमाडौँ प्रहरी प्रमुख हुनको लागि अथवा कुनै वीरगञ्ज लगायतका तिनाकाहरूमा जानको लागि ठुलो आर्थिक चलखेल हुन्छ, त्यहाँ प्रहरी अधिकृतहरूले राम्रो कमाइ गर्छन् भनिन्छ।
कुनै जमानामा
तपाईँ अहिले कार्यरत कार्यालय क्राइम डिभिजनमा चाहिँ कतिको आर्थिक चलखेल हुन्छ?
होइन, कुनै जमानामा त्यो किसिमको प्रवृत्ति थियो होला, त्यसरी अगाडि बढाएको थियो होला, त्यही भएर केही कुरा बाहिर आएको। के अरे आगो धुवाँ नभइकन आगो बल्दैन, होइन। तर अहिलेको प्रहरीहरू भनेको, अहिलेको लिडरसिप, योभन्दा रिसेन्ट लिडरसिपहरू भनेको अहिलेको प्रहरीहरू धेरै स्वच्छ, सफा, लिड बाई एक्जाम्पलको के अरे लिडरसिप छ। अहिलेको लिडरसिप टावरमा बसेको सङ्गठन प्रमुख आइजिपी, एआई साहबहरू, सङ्गठन त्यो लिडरसिपको टायरहरू उनीहरू आफै लिड बाई एक्जाम्पलको रूपमा जानुभएको छ। त्यसबाहेक नेपाल प्रहरी
तर तपाईँले जो भन्नुभयो एआइजी साहबहरू भन्नुभयो, उहाँहरूलाई त पैसा खुवाएर एआइजी भएको भन्ने आरोप पनि लाग्यो।
होइन, यो अब यो कुरा म यसमा चाहिँ नि म धेरै जान चाहदिनँ, तर बाहिर आउने कुरा र प्रमाणले पुर्याउने कुरा त फरक छ नि, भन्न त सकिन्छ नि। तर मैले यहाँलाई किन यो कुरा यतिका कुरा मैले इन्सिस्ट गरेर भनिरहेको छु भने कुनै कुनै कुरा आयो भने त्यत्तिकै आएको चाहिँ हुँदैन, तर आएको कुरालाई एड्रेस कसरी गर्यो भन्ने कुरा हुन्छ। र मैले यहाँलाई भन्दा धेरै निकायहरूमध्येमा 8-10 वर्ष यता राम्रो, सफा, स्वच्छ र एकाउन्टेबल र जनताप्रति पब्लिकप्रति जवाफदेही भएको सङ्गठन बढ्दै गएको चाहिँ नेपाल प्रहरी हो। त्यो चेन्जेस पनि त हामीले देखाएको छौँ नि। हामीले देश विदेशमा पनि पुलिसिङ गऱ्यौँ, देश विदेशको पुलिसिङ पनि हेऱ्यौँ। म 1998बाट युएनमा काम गरेँ, बिचमा पनि धेरै गएँ। त्यो बेलादेखिको नेपाल प्रहरीको अवस्था, म इन्सपेक्टर हुँदाको अवस्था र अहिलेको अवस्था फरक छ नि। अहिलेको अवस्था यहाँले भने जस्तै हामी स्वच्छ, सफा र हामी नमुनादायी उदाहरणबाट नेतृत्व लिएर हामीले त्यस्ता काम गर्ने निरुत्साहित गर्दै हिँडेका छौँ। त्यसले गर्दा होइन
अब म फेरि तपाईँ कार्यालयमा आउन चाहन्छु कि पछिल्लो समय सादा पोसाकका प्रहरीहरू अलिक बदनाम भए, विवादित पनि भए, उनीहरूबाट चाहिँ उल्टै अपराधीलाई संरक्षण र अपराधसम्म गरेका घटनाहरू पनि सार्वजनिक भए।
भाषण
सादा पोसाकका प्रहरी जसले पोसाक लगाउनु पर्दैन, सादा पोसाकमा हिँड्छन्, विशेष अधिकार पनि उनीहरूलाई दिइएको हुन्छ अपराधी नियन्त्रण गर्नको लागि, खोजी गर्नको लागि, पक्राउ गर्नको लागि, अलिक बदनाम भए। त्यसमा शुद्धिकरण ल्याउन के गर्नुभयो तपाईँले?
र शुद्धिकरण ल्याउने भनेको मैले यहाँलाई भने कारवाही गर्नुपर्छ, ओभरसाइट मेकानिजम, रेखदेख नियन्त्रण राम्रो हुनुपर्छ, मोनिटरिङ इभ्यालुएसन राम्रो गर्नुपर्ने हुन्छ। एउटा पार्ट त्यो भयो। अर्को कुरा चाहिँ नि मैले पनि आफूले लिड त्यही अनुसार गर्नुपर्ने हुन्छ र मैले त्यस्ता काम गर्ने मान्छेलाई कारवाही हदैसम्म कारवाही गर्नुपर्ने हुन्छ। र यी तिन चारवटा पाटोले अगाडि बढेपछि उनीहरूलाई चाहिँ नियन्त्रण, रेखदेख नियन्त्रण गर्न सकिन्छ। अर्को पाटो पनि छ, आफूले आफूभन्दा मातहतको अधिकृत जवानहरूसँग इन्टरेक्सन पनि गर्नुपर्छ, कुरा पनि गर्नुपर्छ। किनभने नेपाल प्रहरीको सदस्य भनेको धेरैजना सदस्य, अधिकांश सदस्यहरू आफ्नो परिवारबाट टाढा बसेर काम गरेका हुन्छन् र ह्युमन फ्याक्टर पनि छ नि। ह्युमन फ्याक्टर पनि हामीले सङ्गठनभित्र केही न केही रूपमा अधिकृत लेभल अथवा हाम्रो चाहिँ एउटा ब्रिफिङ भन्ने हुन्छ, रोल कल भन्ने हुन्छ, हाम्रो चाहिँ परिपत्रहरू भन्ने हुन्छन्, ती कुरा बाहिर त्यति आउँदैनन्, तर इन्फर्मली त्यो च्यानलबाट हामीले डाइरेक्ट इन्डाइरेक्ट काउन्सिलिङ पनि गरेका हुन्छौँ। यी सबै पाटोहरूले चाहिँ एउटा प्रहरी अधिकृत जवानलाई ठाउँमा राख्ने त हामीले मेकानिजम हामीसँग हुन्छ, त्यो गर्नु पनि पर्छ। र प्रहरीले नचाहिने काम गर्छ भने त्यसलाई कठोर कारवाही चाहिँ गर्नुपर्छ।
अहिले काठमाडौँमा चाहिँ भएको सबैभन्दा ठुलो क्राइम के हो अथवा काठमाडौँभित्र के के क्राइमहरू भइरहेका छन्?
काठमाडौँभित्रको क्राइम त आर्थिक अपराधसँग जोडेका कुराहरू छन्। हिजो अस्ति भर्खर हामीले एउटा सङ्गठित अपराधमा सुन चाँदी व्यवसाय गर्न सम्बन्धित मान्छेहरूलाई टिबेटबाट ठुलो परिणाममा पटक पटक सुनहरू ल्याउने गिरोहहरू हामीले चलायौँ, त्यो एउटा पाटो भयो। त्यस्तै अरू पनि आर्थिक अपराधसँग जोडिएका पाटोहरू, किनभने यस काठमाडौँमा यो राज्यको राजधानीमा यो के भने आर्थिक क्यापिटल पनि यही हो र त्यसमा जोडेका कुराहरू र त्यसमा फाइदा हुने कुराहरू जग्गा जमिन विभिन्न लेनदेनहरूबाट उब्जेका र ब्याङ्क फ्रडदेखि लिएर भएका कुराहरू एउटा पाटो त्यो छ आर्थिक अपराध काठमाडौँमा यहाँले भने जस्तै। अर्को पाटो क्यापिटल सिटी हो, व्यवस्थित छैन, बसाइ हरेक हिसाबले बसेको छ, बायोमेट्रिक डेटा हामीसँग छैन, को मान्छे कहाँ बस्छ डेटा छैन, को मान्छे को भन्ने चिन्ने फिङ्गरप्रिन्टले चिन्ने हाम्रो सेन्ट्रल डेटा सिस्टम छैन। त्यसले गर्दाखेरि यी कारणले गर्दाखेरि र बसाइसराईको धेरै कारणले गर्दाखेरि चोरी काठमाडौँमा चोरीको पनि सञ्जाल छ। त्यसलाई पनि हामीले ब्रेक गर्न धेरै अभियान पनि चलायौँ, गरी पनि रहेको छौँ, गर्दै पनि जानुपर्छ। र चोरीलाई मैले प्रहरी पेसा बनायो भने, कसैले चोरीलाई पेसा बनायो भने पेसाको विरुद्ध लड्न रणनीति चाहिन्छ। अब त्यो पाटोमा पनि हामी त्यही हिसाबले अगाडि बढ्नुपर्ने हुन्छ, जुन कुरा हामीलाई च्यालेन्जिङ छ। यहाँले भने जस्तो काठमाडौँको पुलिसिङको च्यालेन्जहरू यिनै हुन्। र अर्को के छ भने अस्तव्यस्त खालले बसेको सहरमा, त्यति व्यवस्थित नभएको सहरमा हुलदङ्गा भयो भने जुलुसहरूबाट भड्किएको कुराहरूबाट सेक्युरिटी थ्रेटहरू धेरै हुन्छ, त्यो पनि काठमाडौँको लागि च्यालेन्ज हो। यी मुख्य मुख्य च्यालेन्जहरू चाहिँ यिनीहरू हुन्। र अहिले मैले देखेको अर्को पाटोमा वैदेशिक रोजगार ठगी यो अलिकति बढिरहेको छ, ह्युमन ट्राफिकिङ त्यसबाट हुने पाटोहरू जुन वैदेशिक रोजगार विभागलाई मात्र अहिले कुराहरू भएको छ, त्यसमा प्रहरीले पनि केही न केही रूपमा अगाडि बढेर गर्नुपर्ने अवस्था आउँछ।
पछिल्लो समय बालिका, किशोरीहरू, महिलाहरू पनि असुरक्षित छन् है, काठमाडौँमा पनि असुरक्षित छन्। खास गरी स्कुली किशोरीहरूलाई एसिड प्रहार भएको घटनामा प्रहरीले अनुसन्धान गर्न सकेको छैन।
होइन, एउटा अब एक दुईवटा आइसोलेटेड इन्सिडेन्टहरूलाई मिडिया अथवा विभिन्न कारणले ब्लोअप भएर आएको इन्सिडेन्टहरूलाई मात्र हेर्नु हुँदैन जस्तो लाग्छ मलाई, किन हामी व्यावसायिक प्रहरीमा हामीलाई पनि मन दुख्छ त्यस्तो कुराले। तर हामीले अनुसन्धान गर्ने पाटो कहाँ पुर्यायौँ, के पुर्यायौँ, अनुसन्धानको पाटो अगाडि बढिरहेको छौँ, त्यसको रिजल्ट पनि आउँछ चाँडै। तर एउटा घटनालाई लिएर जेनरलाइज गरेर यस्ता विभिन्न इन्ट्रेस्टले अगाडि बढेपछि अप्ठ्यारो हुन्छ। र हामीलाई जुन कुरा चाहिँ नि पब्लिकबाट एउटा कुनै एनजिओबाट आइएनजिओबाट त्यसरी हाइप भएर अगाडि जान्छ, त्यही अनुसारको संयन्त्र खोज खबर त्यसका कुरा त्यहाँ हामीलाई पनि आयो भने हामीले पनि त्यो अनुसारले काम
तैपनि जब चोरीको रेट बढ्छ अथवा डकैतीको रेट बढ्छ, अपराध हुन्छ, अपहरण हुन्छ, यस किसिमका महिला हिंसाका घटनाहरू हुन्छन् अनि समाजले प्रहरीलाई गाली गर्छ नि, त्यति बेला के गर्नु? जस्तो कि अहिले त्यही समय छ कि काठमाडौँमा कि स्कुले किशोरीहरू उप एसिड प्रहार गरिएको छ, प्रहरीलाई अनुसन्धान गर्न सकेन भनेर चौतर्फी दबाब छ, यस्तो बेलामा के गर्नु छ तपाईँ?
गर्छ। होइन, यो चाहिँ कस्तो भने सबभन्दा पहिलो काम त हामीले अनुसन्धान पुरा गर्नुपर्ने हुन्छ। अनुसन्धान भनेको कि जिरो कि 100 हो, हामीले केही पत्ता नलागेसम्म जिरो, पत्ता लगाएपछि 100%। र त्यो बाटोमा हामी लागिरहेका छौँ र लाग्छौँ पनि। अर्को पाटो मैले के यहाँहरूको मिडिया टिभी प्रदेश सञ्चार माध्यममा के भन्न चाहन्छु भने एउटा दुईवटा घटनाले त्यसरी आत्तिहाल्नुपर्ने अवस्था छैन। सेक्युरिटी भनेको पनि it's a sense, it's a feeling. Kathmandu is secured, राति हिँडुल गर्न पाइन्छ, अब धेरै रातसम्म रेस्टुरेन्ट चल्छन् र त्यसलाई एउटा आइसोलेटेड केस लिएर मिडियामा धेरै नेगेटिभ न्युज अलिकति बेसी पनि हुन्छ हामी कहाँ, हाम्रो सबैतिर त्यस्तै हो। त्यसले गर्दाखेरि हामी लागिरहेका छौँ, त्यो आउँछ पनि, त्यो घटना क्लियर पनि हुन्छ। र त्योभन्दा बाहेक हामीले अनुसन्धान गरेको पाटोहरूमा र प्रहरी सक्षमको सक्षमतामा धेरै क्वेसन गर्नुपर्ने अवस्था अब चाहिँ छैन जस्तो मलाई लाग्छ।
तपाईँको प्रहरी सक्षम छन् अनुसन्धान गर्नको लागि?
हामी सबै सचेत छौँ, हामी छौँ, किनभने हाम्रो कतिपय अवस्थामा हामीसँग भएको विद्यमान स्रोत साधनले त्यसलाई अधिकतम प्रयोग गरेर गर्ने, पब्लिकको सहयोगले गर्ने भनेकै मैले स्मार्ट पुलिसिङ भनेको, जुन देश विदेशतिर पनि यो कुरा लागू हुन्छ। र त्यही कुरालाई लिएर पब्लिक पार्टनरसिपमा साझेदारीमा धेरै काम गर्यो भने हाम्रो कामहरू धेरै सफल पनि हुन्छन् र त्यो हामीले गर्नु पनि पर्छ। र आम नागरिकलाई म निर्धक्क रहन पनि अनुरोध गर्छु र हामी त्यो गरेर पनि देखाउँछौँ।
अझै पनि प्रहरीप्रति आम नागरिकको विश्वास चाहिँ कतै प्रहरीले राजनैतिक दबावमा अथवा कुनै शक्तिशाली समूहहरूको दबावमा काम गर्छ कि, अथवा जुन प्रहरीले अनुसन्धान गरिरहेको हुन्छ त्यसलाई अनुसन्धान फाइललाई फितलो बनाउँछ कि, हाम्रो तथ्याङ्कबाट पनि हेर्न सक्छौँ कि प्रहरीले अदालतसम्म लगेका फाइलहरूमध्ये करिब 60%मा चाहिँ प्रहरी हार्छ, पराजित हुन्छ अदालतमा, अदालतले त्यसलाई इन्कार गर्छ। किन प्रहरी असफल भइरहेको छ?
मैले यसमा कसरी हेर्नुपर्ने हुन्छ भने कतिपय केसहरू सार्वजनिक अपराध सबै केसहरू हुन्छन्, त्यो केसहरू सबैले एकै ठाउँमा आउँछ कि, एउटा पाटो त्यो। अर्को पाटो चाहिँ नि प्रमाणमुखी अनुसन्धान गर्नुपर्ने हुन्छ। हामीले प्रमाणमुखी अनुसन्धान गर्नुपर्ने हुन्छ र प्रहरीको काम चाहिँ अपराध र अपराधीको सम्बन्ध जोड्ने हो, जोड्नलाई प्रमाण नै अगाडि बढाउनु पर्ने हुन्छ र त्यो प्रमाणमुखी अनुसन्धान हामीले गऱ्यौँ भने यस्तो केसहरू बिस्तारै घट्दै जान्छ। र अहिले जनविश्वास हामी कहाँ चाहिँ बढिरहेको चाहिँ मैले देखाएको छु र हामीलाई र बढिराख्ने इन्भाइरोमेन्ट पनि उहाँले बनाइदिनु, पब्लिकले बनाइदिएको खण्डमा र प्रहरीले पनि बनाउनुपर्छ, हामीले पनि विश्वास जित्ने काम हामीले गर्नुपर्ने हुन्छ। र यहाँले बनाए जस्तै अब पोलिटिकल प्रेसर भन्ने कुरा चाहिँ अब बिस्तारो त्यो मैले खासै त्यति साह्रो फिल गरेको पनि छैन र भए पनि हामी त्यति साह्रो गर्नेवाला पनि छैनौँ, किनभने हामीलाई पोलिटिक्ससँग सरोकारै छैन। हामी त क्रिमिनल पार्ट मात्रै हेर्ने हो
हामी यो कुरा गरिरहँदाखेरि प्रहरी प्रधान कार्यालयले आफ्ना मातहतका निकायलाई एउटा सर्कुलर आदेश जारी गरेको छ कि राजनैतिक दबावको अगाडि नझुक्नु, त्यो दबावलाई इन्कार गर्नु भन्ने आदेश आएको छ। यो आदेश सर्कुलर गर्नुको पछाडिको कारणहरू भनेको त दबाव चाहिँ एकदम चर्को आउँदो रहेछ।
होइन। संसारमा जहाँ पनि पोलिटिकल प्रेसर इन्फ्लुएन्स हुन्छ, प्रेसर नभने इन्फ्लुएन्स हुन्छ, किन पोलिटिकल सिस्टममै सबै कुरा गभर्न हुन्छ नि, त्यसमै अडेको हुन्छ नि। तर जब पोलिटिकल इन्फ्लुएन्स चाहिँ पोलिटिकल इन्टरफेयर गर्ने हिसाबले जान्छ, त्यसपछि घातक हुन्छ होइन। अब त्यसले गर्दाखेरि अब नेपाल प्रहरीलाई नेतृत्वले त्यो भनेको चाहिँ के हो भने तिमीहरू आत्तिनु पर्दैन, किनभने सङ्क्रमणकालको अवस्था पहिला जे जे भए भए, अब सङ्गठनको नेतृत्व तिमीहरूको पछाडि बस्छ, ठिक काम गर, ठिक काम गऱ्यो भने सङ्गठन पछाडि उभिन्छ। त्यसले गर्दा कसैको नचाहिने दबाबमा चाहिँ बस्नु पर्दैन। तर त्यो भनेको मतलब पोलिटिकल मान्छेको कुरा सुन्नु हुँदैन, पोलिटिकल मान्छे इन्टरेक्ट गर्नु भनेको होइन, त्यो पनि होइन। फेरि यसलाई गलत अर्थ पनि लगाइनुहुन्न, किनभने हामीमा जति खबर आउँछ पोलिटिकल मान्छे कहाँ त्योभन्दा धेरै खबर आउँछ, किनभने पब्लिकको एक्सेस उहाँहरूसँग छ नि, त्यसलाई क्यापिटलाइज गर्ने काम त हाम्रो हो नि। त्यसले गर्दाखेरि त्यसरी मलाई जहाँसम्म लाग्छ सङ्गठन चाहिँ त्यसमा उभिएको हो, तिमीहरू राम्रो काम गर, अडिग हौ, यसमा चाहिँ नि प्रमाणमुखी अनुसन्धान गर, त्यो गर्दाखेरि कसैले कसैले नचाहिने प्रभाव पराउन खोज्छ भने सङ्गठन तिमीहरूको पछाडि छ भनेको हो, त्यो मेसेज त्यही हो।
अन्त्यमा पुष्कर कार्की जो क्राइम डिभिजन प्रमुख हुनुहुन्छ, आम जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाल प्रहरी अहिलेको अवस्थामा र हामी विशेष मेरो भ्यालीभित्रको क्राइमको उसमा हामी निडर भएर एउटा कर्तव्य परायण भएर हामी यहाँहरूप्रति चाहिँ जवाफदेहिता दिएर पुलिसिङ गर्छौँ र त्यो पुलिसिङको लागि आम नागरिकहरूले पनि हामीलाई सहयोग गर्नुपर्ने हुन्छ, किन हामी पनि नागरिक हौँ र त्यो सहयोग बिना पुलिसले एक्लै काम गर्न गाह्रो हुन्छ। र अहिलेको संयन्त्र अहिलेको अवस्थामा नेपाल प्रहरीले गरेको सराहनीय कामलाई पनि यहाँहरूले आत्मसात गरिदिनु हुन अनुरोध गर्छु। त्यसको साथै हामीमा भएका कमी कमजोरी छन् भने जेनरलाइज नगरिकन यस्ता भए यस्तो घटना भए नभनिकन कहिले कहाँ गर्यो त्यस्तो कुरा हामीलाई खबर गरिदिनु भने त्यो पनि हामी निराकरण गर्नेतर्फ लाग्छौँ।
हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि।
धन्यवाद।
अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्ते।